सही तरिकाले छानबिन गरिदिनुहोस् भन्दै अनुरोध।
नेपाल प्रहरी भन्ने बित्तिकै हामीले
यो कुरा त्यो कमल नेपालको ससुराली र श्रीमती ल्याएर यहाँ जनताको अगाडि चाहिँ म होइन भनेर आत्मसमर्पण गर्नु पर्छ।
काम गर्ने कोही प्रहरी हुनुहुन्छ भने तपाईहरुको अब खैरो छैन। तपाईहरु जस्ता गलत नियत भएका प्रहरीले गर्दा नेपाल प्रहरीको बदनाम भएको छ। नेपाल प्रहरी अनुसन्धानमा कमजोर छैन भन्ने कुरा कतिपय घटनाहरूले पुष्ट्याएको छ। नेपाल प्रहरीको अनुसन्धान प्रक्रिया गलत छैन। तपाई कोही गलत गर्नुहुन्छ भने तपाई गलत इन्टेन्सन भएको व्यक्ति हो, नेपाल प्रहरी होइन। त्यही भएर अहिले प्रहरीप्रति जनताले विश्वास गुमाइसकेका छन्। तपाईहरुको साथ फर्काउन, तपाईहरुको शिर उठाउन, रिना हत्याको हत्यारालाई पक्राउ गर्नुहोस्, कारवाही गर्नुहोस्, निष्पक्ष गर्नुहोस्। को हत्यारा हो हामी भन्न जान्दैनौँ, तर हाम्रो मूर्ख हिसाबले हेर्दा पनि यो आत्महत्या होइन। यदि हामी अनुसन्धानप्रति तालिम नलिएका व्यक्ति, हामीले अनुसन्धान नसिकेका व्यक्ति, हामी सोझा गाउँमा गरिखाने व्यक्ति, हामीले हेर्दा पनि यो आत्महत्या हुन सक्दैन। त्यही भएर ए नेपाल प्रहरी हो, हामीले गलत माग राखेका छैनौँ।
करण कहाँ छ अरे? बोलाइदेऊ त, बोलाइदेऊ त। देखिनँ त मैले। मैले त देखिनँ त।
तपाईँहरूले आज हत्यारालाई फाँसी दे हामीले भनेका छैनौँ, किनभने हामीलाई थाहा छ नेपालमा हत्यारालाई फाँसी दिने, हत्यारालाई फाँसी दिने कानुन छैन। ए प्रहरी होइन, हत्या बनाउनु भयो भने पथरीमा इलाका प्रहरी चाहिँदैन। तपाईँहरूलाई कुनै अवरोध छ भने हामी तपाईहरुको साथमा छौँ।
करण सर एकछिन हानौँ न हौ।
हामी प्रहरीको विरोध गर्न जम्मा भएका होइनौँ, गर्छौँ, तर निष्पक्ष अनुसन्धान त गर्नुहोस्।
हान्नु न एकचोटि।
तपाईँहरूले निष्पक्ष अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउनु भयो भने अन्तिममा नेपाल प्रहरी भन्ने बित्तिकै अहिले तपाईँहरूको साँच्चैभन्दा बिहे नहुने सम्भावना भइसक्यो। प्रहरी जति नेपाल प्रहरीको शिर उठाउनुहोस्। यही कुराहरू अनुरोध गर्न हामी आएका हौँ। हामी गलत तरिकाले आएका होइनौँ। हामी गलत तरिकाले आयौँ भने बान हटाउनुहोस्। तर आज एक हप्ता भइसक्यो, तपाईँहरूले समुदाय आउँदा दिने रेडिमेड जवाफ पनि बन्द गर्नुहोस्। रेडिमेड जवाफ तयार गरेर बस्ने प्रवृत्ति पनि नहोस्। हामीलाई यसरी जवाफ दिने भन्ने नहोस्। सत्य तथ्य पत्ता लगाउनुहोस्। पैसा भनेको आज छ भोलि छैन। तपाईँहरूको शिर उठाउने काम गर्नुहोस् भन्दै हामी यो कोण सभालाई अब यस मेरो भनाइ यहीँ अन्त्य गर्दछु। कार्यक्रम समापनपछि प्रहरीलाई हामीले ज्ञापन पत्र सानो दिने पनि कार्यक्रम रहेको छ भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। आदरणीय हाम्रा पथरी संसदीय नगर महिला फेडरेसनका संयोजक भूमा दाजु र अब म आफ्ना भनाइ राखिदिनु हुनका लागि पथरी बहुमुखी क्याम्पस सोभियु उपाध्यक्ष निता कुलुङ राईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। निता कुलुङ राईज्यू।
धन्यवाद कार्यक्रम सञ्चालिका। आजको यस रिना हत्याकाण्डमा उपस्थित हुनुहुने विभिन्न नगरवासी दाजुभाइ दिदीबहिनी तथा मेरा पथरी बहुमुखी क्याम्पस पढ्न पाल्नुभएका साथीहरू, हामी धेरै यहाँ हामी भाषण छाड्न आएका होइनौँ। हामी यहाँ प्रहरी कार्यालयमा घेराबन्दी हाल्न आएका होइनौँ। हामी यहाँ ढुङ्गा हान्न र कसैलाई बिगार्न पनि आएका होइनौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रै नगरमा हामी आफ्नै घरमा सुरक्षित छैनौँ। तपाईँ आज हामी बिहान कलेज क्याम्पस आउँछ भने भरै तपाईँको 9-10 बजे घर फर्किने अवस्था हाम्रो छ त? छैन। आज हामी हाम्रो घरमा सुरक्षित छैनौँ। आज हाम्रै नगरमा सुरक्षित छैनौँ। यो सरकारले कसलाई जवाब दिने?
इलाका प्रहरी कार्यालयले सुरक्षाकर्मीले दिने हो जवाफ।
आज यस हाम्रो पथरी सञ्चार नगरपालिकामा भएको यस होइनन्, भएका हुन्। तर यसरी नै यस घटनालाई हामीले राम्रोसँगले छानबिन गरिएको छैन, यसलाई आर्थिकमा बचाउने कोसिस गर्यो। अब हामी नगरवासी चलाक भइसकेका छौँ, हामी आम विद्यार्थीहरू चलाक भइसकेका छौँ। अब यसरी चल्दैन, पुलिसको मनमानी चल्दैन। जबसम्म न्याय हामीले पाउँदैनौँ हामीले यसरी नै धाइराख्नेछौँ। यसको लागि प्रहरी यस इलाकामा रहने पुलिस दाइहरू अथवा पुलिस सरहरूले चाहिँ हाम्रो रिना दिदीलाई न्याय चाँडोभन्दा न्याय दिनु पर्यो र हामीले जबसम्म हाम्रो यस आन्दोलनमा सफल जबसम्म उहाँले न्याय पाउनुहुन्न तबसम्म हामी यसरी लागि पर्नेछौँ र हाम्रो दिदी रिना दिदीलाई चाँडोभन्दा हत्यारा पत्ता लगाई उसलाई अदालती कोर्ट घरमा उभ्याएर जबसम्म न्याय दिँदैन तबसम्म हामी यसरी लागि पर्नेछौँ। हस्, यति भन्दै मेरो
छानबिन गरिदिनुहोस्। दोषीले निर्दोषले सजाय नपाओस्, दोषी चाहिँ सजायको भागीदार होस् भन्दै हामी आज यहाँ उपस्थित भएका छौँ र यसलाई चाहिँ सही तरिकाले छानबिन गरिदिनुहोस् भन्दै अनुरोधका साथ हामी भनिरहेछौँ। यही आह्वानका साथ आज हामी यहाँ उपस्थित भएका छौँ। तपाईँहरू तथ्य सत्य छानबिन गरिदिनुहोस् भन्दै अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। र आदरणीय महानुभावजीहरू, अब हामी आजको यस हाम्रो यो चाहिँ रिना बस्नेतको हत्याको विषयमा अनुसन्धान निष्पक्ष होस् भन्ने यो नाराका साथ हामी यो प्रहरीको गेटमा उपस्थित भएका छौँ र हामीले ज्ञापन पत्र पनि बुझाइसकेका छौँ र यस कोर्ट सभालाई समापन गरिदिनु हुनका लागि यस पथरी शनिश्चरे नगर फेडरेसनका संयोजक गोमा दाहालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद निर्मलाजी। सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आजको यस
दिदी उता गएर बोल्नुहोस् न, उता गएर, त्यहाँ गएर बस्नु। हो।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामीले हिजो मात्रै बैठक गरेर साह्रै भएन, केही त गरौँ भनेर यो कार्यक्रमको आयोजना गर्यौँ। तपाईँहरूले जुन सभ्य र शान्तिपूर्ण तरिकाले कार्यक्रममा सहभागी हुनुभयो, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले शान्तिपूर्ण तरिकाले यो कार्यक्रम समापन गरेका छौँ। मैले भन्नुपर्ने कुरा अघि भनिसकेको छु धेरै, त्यो कुराहरू पुनः म स्मरण गराउन चाहन्छु। म नेपाल प्रहरीलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, प्रहरीको वर्दी ओढेर गलत खोल ओढेर दोस्रो खालको काम नगरिदिनुहोस्। हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, नेपाल प्रहरी भन्ने बित्तिकै हामीलाई गर्व लागोस् र आज हामीले शान्तिपूर्ण तरिकाले अपशब्द नबोल्ने, ढुङ्गामुढा नगर्ने, यातायात अवरोध नगर्ने भनेर हामीले कोअर्डिनेट गरेर ल्याएको यो शान्तिपूर्ण र्याली हो। सधैँ शान्तिपूर्ण हुन्छ भन्न सकिँदैन। हामीलाई अशान्तितिर जान बाध्य नबनाउनुहोस्, हामीलाई अराजक हुन बाध्य नबनाउनुहोस् र चाँडोभन्दा चाँडो रिना हत्यारा पत्ता लगाएर कारबाहीको प्रक्रियाको लागि अनुसन्धान चुस्त दुरुस्त बनाएर अदालतलाई बुझाइदिनुहोस् भन्ने विनम्रतापूर्वक अनुरोध गर्दै सम्पूर्ण कार्यक्रममा सहभागी दाजुभाइ दिदीबहिनीहरूलाई यो तातो घाम चर्को घाममा टाढा टाढा आएर अभियानमा सहभागी हुनुको भएकोमा धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम यहाँ समापन गर्न चाहन्छु। आजको कार्यक्रम मात्रै समापन हो साथी हो, फेरि पर्यो भने हामी सबै नगरवासी उल्टेर आउनुपर्छ भन्ने कुरा पनि विनम्रतापूर्वक अनुरोध गर्दै सम्पूर्णलाई आजको कार्यक्रम सम्पन्न भएको जानकारी गराउँदै धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।
पसिना त बब्बाल आएछ त, पसिना त।
यशोदा, हेलो, साह्रो मोटाइएछ त आमा। के खाएर आयो
दिव्या।
अनुसन्धान गर्दा।
घटना बारेमा दिदीले 2-3 मिनट बोलिदिनु हुन्छ ल।
त्यो क्राउड खिच्नु हुँदैन क्या त्यो।
उसको नामै छैन, उसको बुढीको चाहिँ नामै छैन।
अब हामी घर जान्छौँ कि शान्ति
खोज्नु पर्यो नि त्यसको लागि त।
खै हामीले न्याय मागेको केही आएकै छैन।
सबैको नाम सुन्यौँ, वल्लो दोकानको पल्लो दोकानको यताउति
सबैको
सबै सोध्यो।
सबैलाई बोलाएको छ, तर उसको श्रीमती चाहिँ आजसम्म कहाँ हराइ त, किन आउँदैन यहाँनिर?
उसको शङ्का गरेको छ भने ऊ आउनु पर्यो नि स्पष्ट हुनु।
हो किन भन्नु त? उता बिमारी भएर सिलगढी लगेको छ भन्ने बहाना पो बनाएको।
त्यसरी त बहाना मात्रै हो, उसको बहाना मात्रै हो।
साली ल्याउनु पर्यो, के अरे उसका शाखा सन्तान ल्याउनु पर्यो,
जे पनि
उसको माइती सबैलाई
त्यतिकै हुन्छ, त्यतिकै हुन्छ।
गर्ने छानबिन गर्ने अनि कसैलाई नगर्ने होइन, श्रीमती र श्रीमान बिच पनि त यिनीहरूको त
यसरी के अरे एउटा महिला अवस्थामा हुन
हिजो बिहिबारको दिन रिनाको पनि कमल नेपाललाई कमल नेपालको ससुराली पक्षलाई ल्याएर
नराम्रो सम्बन्ध हुनुपर्छ, राम्रै सम्बन्ध हुन्छ भन्ने के छ त? र रिनाको हत्या हुनुभन्दा
कसरी यसरी टाढाबाट झरेको भन्न सक्छ प्रहरीले?
त्यही विषयले पो हो कि त?
खुद लाटोले पनि अनुसन्धान गर्दाखेरि चित्त नबुझ्ने कुरो छ।
घुस्काएर हुनेवाला छैन। घुसले चल्छ अहिले सबै थोक, घुसले चल्न चाहिँ हामी दिँदैनौँ।
कमल नेपालको ससुराली पक्ष पनि ल्याउनु पर्छ।
एक हप्ता भइसक्यो
पोस्टमार्टममा पनि कुरा लुकाइरहेको छ।
अनुसन्धानलाई आज मैले जिल्लाको रिपोर्ट पनि बुझेको थिएँ। जिल्लामा एसपी जिल्ला स्तरीय प्रहरीले पनि आत्महत्या हो भन्ने खालको कुरा गर्नु हो भनेर मैले जिल्लाको प्रतिनिधिहरू मार्फत बुझेँ आजकै कुरा होइन। अब सिधा मान्छेले अस्ति पनि म कमल बजगाई सरसँग हामीले सोध्यौँ, म आफै खुद आएर भेटेर सोधेको कुरा गरिरहेको छु, म बाटाको कुरा गर्दिनँ। उहाँले पनि सिधा अघि मैले पनि भने यो आत्महत्या हो जस्तो कुरा हुन्छ, अनुसन्धानलाई सतहमाथि राखिएको छ, गैरियामा किन लगिँदैन भन्ने हाम्रो प्रश्न हो।
हत्या गरेको होइन, आत्महत्या गरेको हो भने पनि कमल नेपालले त हामीलाई त दिनु पर्यो नि त, उसले होइन हो किन भन्नु त?
कम्तीमा कसले हत्या गर्यो दोस्रो कुरा हो। पथरी क्याम्पस अगाडि त्यत्रो रगतको टाटाहरू देख्यो, त्यो चर्चामा किन आउँदैन भनेपछि कल डिटेल अध्ययन गरियोस्, उसँग सान्दर्भिक वरिपरिका मान्छेहरू अध्ययन गरियोस्।
उसले त सफाइ दिलाउनु पर्यो नि त यत्रो मान्छेलाई। उसले लाग्दै नआउने अनि रिनापट्टिबाट मात्रै छानबिन गर्यो भने कसरी हुन्छ?
यो सजिलै हत्यारा पत्ता लाग्छ। यो अस्ति बेलबारी हत्याकाण्डको के अरे इटरीमा भेटेको सानो फुटेजले गर्दा पत्ता लगाएर समात्यो। यहाँ विभिन्न आधारहरू छन्, तर अहिलेसम्म पनि के भएको छ भने रेला गरे जस्तो भइरहेछ, यिनीहरू कराउँदै गर्छन्, हामी गर्दै गर्छौँ भन्ने यो प्रवृत्ति चाहिँ बन्द गरियोस्।
हुटिङ अरे, हामी त हुटिङ अरे, हुटिङमा गरे जस्तो अरे,
हामी विनम्रतापूर्वक अहिलेसम्म अनुरोधकै भाषामा हामी चाहिँ अनुरोधकै भाषामा बोलिरहेछौँ, अहिलेसम्म अनुरोधै गर्छौँ, यस्तो नगर्नुहोस्, आफ्नो साथ जोगाउनुहोस्, कम्तीमा हत्यारालाई कारबाहीको दायरामा ल्याउनुहोस्, निर्दोषलाई निर्दोष साबित गर्नुहोस्, हत्यारालाई कारबाही होस्।
हाम्रो त हुटिङ अरे।
तर अनुसन्धान त गर्नु पर्यो नि। हामी अनुसन्धानै नगर्ने मान्छेले, गर्न नजान्ने मान्छेले देखेका कुरा पनि उहाँहरूले होइन जस्तो कुरा गरिराख्नु भएको छ।
छुट्याएर मान्छे छुट्याएर अनुसन्धान गर्न पाइँदैन।
शङ्का गरेको मान्छे ल्याउनु पर्यो, भेस्ट टु भेस्ट ल्याउनु पर्यो, नेपालको श्रीमती ल्याउनु पर्यो।
जस्तै
लास पनि ल्याएर हेर्न सकिने ठाउँ छ, ल्याउन सक्नुपर्छ तपाईँहरू सबैजना।
जस्तै अहिले रिपोर्ट पनि आएछ भन्छन् पोस्टमार्टमको रिपोर्टले चाहिँ लडेको भन्ने खालको एउटा चाहिँ अरू हत्या नभइकन त्यो चाहिँ सुसाइड
लुकाइसकेको छ यो रिपोर्टमा
त्यो कुनै हालतमा
भनेको छ, के छ यो चाहिँ?
यो पैसा खुवाएर आएको हो, असली लुका र नक्कली आएको।
घुसले चल्छ।
यस्तो छ, पोस्टमार्टमको रिपोर्ट के आएको छ थाहा छैन, हामीले हल्ला सुनिरहेछौँ, किनभने आधिकारिक हामीलाई थाहा छैन यो आत्महत्यातिर मोडियो भन्ने छ। त्यो यदि त्यो हो भने मैले अघि पनि भने फेरि पनि भन्छु, जनतालाई प्रहरी चाहिँदैन, पथरीलाई प्रहरी चाहिँदैन। यदि त्यो हो भने, होइन भने अनुसन्धानमा कुकुर पनि त ल्याउँछन्, विभिन्न व्यक्तिहरू प्रयोग गर्छन्, खोइ यहाँ केही नगर्ने
यस्तै हो भने किन चाहियो त इलाका प्रहरी?
त्यहाँ रेखा कोरेको नि यसो यसो गरेर मिलाएको एउटा पुलिसले त्यहाँ
देखादेखि मलाई प्रहरी इन्सपेक्टरले मलाई नै के भन्नुभयो भने उहाँको लुगा चाहिँ बाथरुम अगाडि थुपारिएको छ, उहाँ कन्सर्टबाट घर पुग्नु भएको छ, अनि तल मृत्यु भएको छ, उहाँको लुगा त त्यहीँ थियो भने उहाँको म्याक्सी कसले गर्नु? रातिको कति हलुका कुराहरू छ। त्यही भएर राति कस्तो लुगा लाउनुहुन्थ्यो कसले हेरेको थियो? उहाँले दिउँसो नुहाएर मेरो बाथरुममा नि अहिले जानुहोस् न, बिहान लगाएको लुगा बाथरुममै हुन्छ, धुन नभ्याएको दिन हो कि होइन साथी हो? भनेपछि यस्ता हलुका कुरा गरियो भने भोलि जनतालाई प्रहरीमाथिको विश्वास एक त टुटिसकेको छ, त्यहाँमाथि यो प्रहरी किन हामीले प्रत्येक खाएको भातको घाँसको पनि कर तिरेका छौँ, राज्यको रिसोर्सबाट चलेको छ, राज्यको स्रोत धेरै खर्च भएको छ। यस्तै गर्ने हो भने त जे हुन्छ हुन्छ नि, हामीलाई शान्ति सुरक्षा चाहिँदैन भने यो खर्च त बच्छ, हाम्रो एउटा बाटो पिच हुन्छ, एउटा महिलाहरूले रोजगार पाउँछ, किन खर्च गर्ने? त्यो हाम्रो सवाल हो।
नाङ्गो निस्किँदैन नि त कोही पनि, होइन?
त्यही त मदिरा सेवन गरेको थियो, मदिरा
नाङ्गो अवस्थामा आत्महत्या कसैले पनि गर्दैन। थिएन,
थिएन,
खाएर त्यो गरेको भन्ने कुरा पनि छ नि त।
मदिरा सेवन गरो गरेन उसको कुरा हो, तर
माथिबाट हाम फालेको मान्छे यहाँ छेडिन्छ, यहाँ छेडिन्छ,
मदिरा सेवन गरो गरेन उसको कुरा हो, उसको
नाङ्गै निस्किन्छ।
हात खुट्टा भाँचिन्छ।
दोस्रो कुरा मार्न पाइँदैन के, मार्न पाइँदैन, हाम्रो सवाल यो हो, मार्न पाइँदैन, हत्या गर्न पाइँदैन।
एउटा चोरले फ्याल्दा त भटक भटक गर्छ भने माथिबाट हाम फालेको यहाँ यहाँ छेडिन्छ, यहाँ छेडिन्छ, यहाँ
म 12 पाउँदैन क्या, त्यो चाहिँ हो हाम्रो सवाल चाहिँ, त्यो चाहिँ हो।
अहिलेको अनुसन्धान प्रभावकारी छ जस्तो लाग्छ लाग्दैन तपाईँहरूलाई?
प्रभावकारी भएको जनताले विश्वास गरेको छैन, सबैले
यत्रो एक हप्ता भइसक्यो, केही आएको छैन, सबै आत्महत्या भनेको छ, सब घुसले चलेको छ यहाँ, सब
अब कस्तो खालको अनुसन्धान भयो भने चाहिँ रिनाले न्याय पाउँछ जस्तो लाग्छ तपाईँलाई?
पैसा भएको
कस्तो खालको होइन, प्रभावकारी अनुसन्धान हुनु पर्यो, सत्य तथ्य आधारहरू खोज्नु पर्यो नि त। आधारहरू त थुप्रै छन् नि त, अघि हामीले भनिसक्यौँ धेरै आधारहरू छन्, ती आधारका आधारमा खोज्नु पर्यो नि त।
यत्रो दिइसकेपछि उहाँहरूले निकाल्नु पर्ने नि।
खोज्नु भने अब कस्तो खालको भन्ने त प्रहरीलाई थाहा छ, कति खालको अनुसन्धान गर्ने प्रक्रिया छ, तालिम प्राप्त उहाँहरू हो, हामीहरू होइन, तर अनुसन्धान हुनु पर्यो, त्यो चाहिँ हो हाम्रो माग।
अब त खोजेर हामीलाई दिनुपर्ने हो नि, खालि हामीलाई मात्रै गर्ने हो।
यस्तो प्रहरीको लापरवाहीले भोलि हामी लुटिनु भएन हो,
हो, सबैलाई असर पर्छ नि।
केही छ भन्नु?
भनिहाल्नु,
केही छ?
मेरो विचारमा चाहिँ अनुसन्धानको क्रममा प्रहरीले चाहिँ एकदमै लुज तरिकाले चाहिँ अनुसन्धान भइरहेको छ। अनुसन्धान गर्दाखेरि हामी सोझा सिधा जनताले अनुसन्धान गर्दा पनि हामी के देख्छौँ भनेदेखि कमल नेपाल जो उसको उहाँका रिना बस्नेतको प्रेमी थिए, उहाँसँग 8-10 वर्ष उहाँको प्रेम थियो। उहाँका श्रीमतीलाई त यो रिना बस्नेतप्रति त एकदमै रिस राग हुनसक्छ होइन? उहाँको ससुरालीलाई चाहिँ अनुसन्धानमा ल्याउनु पर्यो, श्रीमती सहित ससुरालीलाई अनुसन्धानमा ल्याउनु पर्यो।
श्रीमतीलाई पनि ल्याउनु पर्यो,
अर्को कुरा रिना बस्नेतको घर परिवार जो हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, उहाँका परिवार सासू ससुरा उनीहरूको घर परिवार हुनुहुन्छ। यो कमल बस्नेतसँग कमल नेपालसँग चाहिँ उहाँको प्रेम सम्बन्ध थियो भनेर अगाडिदेखि जानकारी हो छ भने यदि छ भने घर परिवारको पनि षड्यन्त्र हुन सक्छ हाम्रो अनुसन्धानमा। त्यहाँदेखि लिएर यो दुईटा अनुसन्धान पछाडि थर्ड पर्सन अर्को बाहिरी तत्त्वहरूबाट थर्ड पर्सनबाट पनि यो हत्या हुन सक्छ। योदेखि लगायत अन्य तरिकाबाट पनि हत्या हुन सक्छ। यो प्रहरीले जान्दछ, कुन कुन दायराबाट अनुसन्धान गर्नुपर्छ भन्ने कुरा प्रहरीले नै जान्दछ। उहाँहरूले यो अनुसन्धान गरेर निष्पक्ष ढङ्गबाट रिना बस्नेतलाई चाहिँ न्याय दिनुपर्छ, हाम्रो माग त्यही हो।
न्याय पाउनु पर्यो। त्यति हो। फेरि आत्महत्या गर्दा कता फर्केको हुन्छ त्यो छैन। आत्महत्या।